तपाईँको के पारा हो?
के भनिस् घाँस, के पारा?
जस्ट स्लो मोसनमा भन्नुपर्दा नि तेरो मात्रै मन परी चल्छ यहाँ, तेरो मात्रै हो सोलमारी खाजा घर। कसलाई सोधेर रक्षालाई रिसेप्सनमा राखिछ?
हल्का पाण्डुहरूले कुरा नबुझेको अवस्था। रक्षालाई रिसेप्सनमा राख्नुको कारण चाहिँ हाम्रै सोलमारी खाजा घरको बिजनेस बढाउनलाई हो के। फेरि मेरो निर्णयलाई तिमीहरूले कहिले हुन्न भन्छौ र, होइन बले?
सही कुरो जिग्री बोरो, सही कुरो।
अन्त के केटी राखेपछि चाहिँ बिजनेस पनि बढ्छ, हल्का आकर्षण पनि बढ्छ के कके।
तेरो आकर्षण पनि तैँ बढा, तेरो बिजनेस पनि तैँ बढा, हामी चाहिँ तँसँग मिलेर काम गर्न सक्दैनौँ। पछि नराम्रो हुनुभन्दा जस्ट स्लो मोसनमा अहिले कुरो छिनोफानो गरौँ, हाम्रो सेयर फिर्ता गर, तँ एक्लै चला, तँसँग हामी काम गर्न सक्दैनौँ।
सही कुरो साङ्लो बोरो, सही कुरो। काम गर्न सक्दै सकिन्न।
त्यस्तो होइन के पाण्डुहरू, मैले हाम्रै फाइदाको लागि रक्षालाई रिसेप्सनमा राखेको अवस्था। अब कथालाई नै रक्षा मैचाङलाई रिसेप्सनिस्ट मागेपछि सकिगयो नि।
माग्छ नि कथाले, हामी पनि त पार्टनर हो यार। हामीसँग सरसल्लै नगरी तैँले एकलौटी हिसाबमा काम गर्न थालिसकेपछि तँसँग मिलेर काम गर्नुको औचित्य के? हँ? जस्ट स्लो मोसनमा भन्नुपर्दा हाम्रो सेयर फिर्ता चाहियो, हामी तँसँग मिलेर काम गर्न सक्दैनौँ। बले बले।
यो होइन नि त पाण्डु तिमीहरूको लाइन। ठिक छ, छोड्छौ भने छोड, बोस एक्लैले चलाउँछ सोलमारी खाजा घर। That's it. Maichang हिसाब सुरु गर।
ए आमा हो, होइन के अचम्म हो यो साङ्लो बोरो। रक्षालाई रिसिप्सनमा राखेपछि त जिग्री बोरोले सोलमारी खाजा घर उधुमै पो चलाउन थालेछ नि त।
त्यही त भने उधुमै चलाउन थालेछ। यसो गरौँ, गल्ती हाम्रै हो होइन, बरु सेयर फिर्ता चाहिँदैन भनौँ क्या, माफी मागौँ क्या है।
रक्षा टोटल कति हान्यो?
जोड्दैछु त।
ओके।
जिग्री सरी यार।
सोरी बोरो, सेयर फिर्ता नगरौँ होला कुरो।
यो हो नि त लाइन। तर अहिले मेरो केही पनि चल्दैन। मैचाङ के गर्नु?
ओके भनिदेऊ।
कम।
जस्ट स्लो मोसनमा भन्नुपर्दा के पारा हो? टन्न खाने अनि बिल नतिरी हिँड्न खोज्ने।
तपाईँ चाहिँ के पारा हो? जिग्री सित्तैमा खानु बोलाएको थियो, आएर खाइदिएँ। उठाउनुहोस्।
जिग्री लागे है म पनि, पैसा त पर्दैन नि।
ओके, आइदिनु भयो, अपलोड गरिदिनु भयो, thank you.
जिग्री लाग्यो है हामी।
ओके।
जिग्री लाग्यो है हामी।
ओके।
जिग्री लाग्यो है हामी।
Okay, see you again.
जिग्री हाम्रो चाहिँ कुरो क्लियरै छ, जस्ट स्लो मोसनमा भन्नुपर्दा हाम्रो सेयर फिर्तै ठिक होइन?
सही कुरो साङ्लो बोरो, सही कुरो। सेयर फिर्ता कुरो जुम बोरो।
बालै भएन नि, होइन मैचाङ?
साङ्लो बोरो, ग्राहक त भटाभट आउँदैछ नि त। सेयर फिर्ता नमागौँ होला हौ।
त्यही त, म पनि त्यही विचार गरिरहेको छु कि एक राउन्ड फेरि जिग्रीसँग माफी मागिदिने हो।
पैसा पर्दैन, खाना आइज भन्दा को नआउला होइन जिग्री?
आसमान।
आज त दिनभरि भने नि कुर्छु, टन्नै फुर्सद छ मलाई।
फिर्ता सेयर फिर्तै हो, लागु भयो।
बोस बोसले चलाउँछ, बालै भएन नि, होइन मैचाङ?
जिग्री
अनि रेस्टुरेन्टको मासिक भाडा कति हो, अग्रिमेन्ट कतिको गरेको छ, मलाई त सबै डिटेल चाहिन्छ नि।
अब मैच्याङले नै बोससँग डिटेल मागेपछि त सकिगयो नि। घर भाडा चाहिँ हल्का मिलाएर तिर्ने हो, एग्रिमेन्ट त डल्लै छ।
छ डल्लै। अनुमति बिना दर्ता नै नगरी मादक पदार्थ बिक्री वितरण गर्ने, अर्काको घरमा जबरजस्ती कब्जा गरेर उहाँलाई धम्काएर हप्काएर होटेल सञ्चालनमा ल्याउने। आजबाट तेरो सोलमारी बन्द।
हेलो
जिग्री, कता छौ तिमी?
म घरमै छु मैच्याङ, के को लागि होला भन न।
के को लागि भन्दा पनि आज शिवरात्रि रहेछ, त्यहाँ जे पाइ त्यही नखाऊ है। तिम्रो त भरै लाग्दैन, त्यही सम्झाउनुलाई फोन गरेको नि।
सुन न रक्षा, खाना त म के नै खान्छु र, तैपनि आज शिव सुड्डोको बर्थडे रहेछ, हल्का प्रसाद त ग्रहण गर्नै पर्यो नि।
त्यस्तो नभन न जिग्री, त्यो जे पाइ त्यही नखाएर पनि त शिवरात्रि मनाउन सकिन्छ नि, खानै पर्छ र। तिमी मलाई साँच्चै माया गर्छौ भने मेरो लागि केही पनि नखाऊ है, प्लिज।
ओके ओके रक्षा, तिमी ढुक्क भएर बस, म केही पनि खान्न, सकिगयो नि।
Thank you जिग्री।
झन् आज शिवरात्रिको दिन हल्का बनाएर हानिदिउँ भनेको मैच्याङले चाहिँ केही नखा भनिदिइरह के। अति त गर्नु हुँदैन नि यार।
होइन, के अचम्म हो यो, दुध पो तताइराखेको छस् त?
दुध दहीतिर लागेको अवस्था, सोलमारी आउट, दुध दही इन।
अब चाहिँ छोरो सुध्रेछ है। खै ले त, म नि एक गिलास खाउँ।
त्यसो चाहिँ नगरौँ होला हो सुड्डी, मलाई नै पुग्दैन।
चुप लाग। आफ्नै आमाले पनि तैँले तताएको दुध खान नपाउनु भन्ने छ।
अप्पे सुड्डी पक्लक्कै।
साङ्लो बोरो, आज के हो अरे?
शिवरात्रि।
अनि शिवरात्रि जस्तो यत्रो महान चाडमा हाम्रो पारा यही हो त?
के सार हो त चाहिँ, जान त प्रसाद सर्साद खोजेर लिएर आइज, जसलो मोसनमा हानिदिउँ।
ए आम्मा हो, मैले चाहिँ कहाँबाट ल्याउनु नि प्रसाद? कि त नाइट बस चढेर पशुपतितिरै जानु पर्यो। बरु जिग्री बोरोले पो मिलाउनुहुन्थ्यो कि। कहाँ जानु भएछ आज जिग्री बोरो?
अप्पे पाण्डुहरू, तिमीहरू यहाँ पो छौ?
कहाँ जानु त, शिवरात्रिको दिनमा पनि सुक्खा भएर बस्नु परेको छ यार। जिग्री लौ न, तैँले केही गर्नु पर्यो यार।
केही गर्नु पर्यो भन्दा पनि मैले केही गरिसकेको छु के कके, तिमीहरू टेन्सन नल्याउ न। अब हल्का रमाइलो गर्नुपर्ने अवस्था सकिगयो नि। ए
ए आमा हो, घोटा।
यस घोट्टा।
जसलो मोसनमा भन्नुपर्दा अब हुने भयो रमाइलो। लु बसिहालौँ त।
बाबा, ए वरिष्ठ बाबा, तपाईँ मलाई छोडेर कहाँ जानुभएको? तपाईँलाई थाहा छ म आज कति खुसी छु। बाबा आउनु न मेरो अगाडि छिटो।
खै वरिष्ठजी हुनुहुन्न?
बाबा, बाबा पो आउनु भएछ। ए बाबा,
ए हो, बाबा नै पो, ठिकै छ। मसँग नजिस्किनुहोस् न तपाईँ, मलाई तराजु चाहिएर लिन आएको, खै दिनुहोस् न, म गइहाल्छु।
तपाईँ मेरै बाबा त हो नि, आउनुहोस् न बसौँ।
ए हो, बस्ने नै पो हो, ठिकै छ। आखिर यी सब के का लागि हो? मैले त केही कुरै बुझ्न पो सकिनँ त।
के बुझ्नु पर्दैन के बाबा, तपाईँले मलाई बुझ्नु न भयो नि।
ए हो, कुरो त्यसो पो हो, अँगालै पो मारिदिएको। ठिकै छ नि त।
बोरोहरू यो बडा दसैँ चाहिँ उदुमै रमाइलो भयो है।
बडा दसैँ भन्छ यार, पाण्डुलाई लागेछ। आज भाइटिका हो नि।
तिमीहरू दुवैजनालाई लागेछ है। खासमा आज तिज हो, तिज।
हो त साँच्चै।
हो त साँच्ची। ल रक्षा मैचाङको पो फोन आइदिरहेको त यार पाण्डुहरू। रक्षा
जिग्री कहाँ छौ? केही खाएको त छैनौ नि?
छैन रक्षा, मैले केही पनि खाएको छैन। हामी त क्या भजन गाइदिरहेछौँ।
राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बन। राम राम
सुन्ने होइन, म अहिले भजनमा बिजी छु, पछि कुरा गरौँला है।
स्याउली बनैमा।
कठै परी लै लै होइन, तिमीहरू के गर्दैछौ यहाँ?
पाँडे सोल्टी पो, हामी त हल्का सेलिब्रेट गरिरहेको अवस्था। अनि सोल्टी चाहिँ कता?
म त यो जोइन्टे डाम्नालाई केटी हेर्न हिँडेको, अलिक हतार पनि छ, हामी त हिँडी पनि हाल्यौँ है।
सोल्टी त्यसो भए हल्का दुध खाएर जाऊ न त, केटी हेर्नलाई चाहिँ इनर्जी चाहिन्छ के होइन?
जोइन्टे भित्तीले भनेको चाख दिएर जाऊँ न त होइन? भित्ती के को दुध हो यो, गाईको कि भैँसीको?
ए भैँसीको होला।
बाबा अब तपाईँ मलाई छोडेर कतै नजानुहोस् है।
ए हो, कतै पो नजानु, ठिकै छ नि त। अब त छोड्ने कुरै भएन नि। अब सधैँभरि नै यसरी नै अँगालोमा राखिराख्छु नि, कि कसो?
ए होइ ए होइ हन सीतारामजी, के त भन्दाखेरि आखिरमा हो नि त, के पारा हो यो, के गरेको यो?
खै के हो के हो खुपिका भाउ, मलाई नै पो थाहा छैन त। तर कुरा के हो भने नि खुपिका भाउ, अहिले म स्वर्गीय आनन्दमा छु।
स्वर्गीय आनन्द म देखाउँछु तिमीलाई। हन दिदी, तिमी चाहिँ के भाग्यो हँ? भिनाजु नभएको बेला के नाटक हो यो हँ?
त्यो कुरा छोडिदिनुहोस्, मेरो बाबालाई लखानी तपाईँ को हो?